दशैं मनाउन घर जाउँला र सबै परिवारको साथमा रमाइलो गरौँला भन्ने उत्साहका साथ बस पार्क पुग्ने गरेका यात्रुहरू यातायात अभावको कारण दिनभर खिन्न मुद्रामा बस कुर्ने गरेका छन्। घन्टौं सवारी कुर्दा पनि सवारी नपाएको यात्रुहरूको गुनासो छ।
धेरै किसिमको समस्याहरू भइरहेछ। यात्रुहरूलाई छतमा चढ्नुपर्ने समस्यादेखि लिएर अनावश्यक रूपमा भाडा लिनुपर्ने हैन। म पनि एक घन्टादेखि गाडी वेट गरिरहेको छु, गाडी आइरहेको छैन हैन। टिकट काटेको 2 दिन भइसक्यो। टिकट र गाडीको समस्या, यस धेरै किसिमको समस्या छ।
गाडी पाउँदै नपाइरहेको छ के, तल तलसम्म चाहिँ लान्छ तर यता नजिकतिर त नलाने रहेछ।
सवारी साधन नपाएर सास्ती मात्रै होइन, यातायात व्यवसायीले मनमानी भाडा असुल्दा आफूहरू ठगिएको यात्रुहरूको भनाइ छ।
टिकट नपाएर 1000, 500, 600, 700, 800 भन्छ, त्यही त हो नि समस्या, त्यही हो सर। घर नभएर, टिकट नभएर, बुकिङ नभएर गाडी हुटमा बसेर जाने, त्यसो गरेर बसिरहेको छ।
पेट्रोल नभएर चाहिँ एउटा पनि गाडी नै पाएको छैन। बढी पैसा दिन्छु भन्दा नि दिनु पाएको छैन। अब बच्चा लिएर जान लागेको यस्तै हो, गाह्रो भइरह।
दशैंमा घर जाने यात्रुको चाप बढेपछि लामो दूरीका सवारीमा यात्रु व्यवस्थापनमा समस्या हुने गरेको छ। यातायात व्यवसायीले मनमानी भाडा असुल्ने प्रवृत्ति देखिन थालेपछि यातायात व्यवस्था विभागले मुख्य बस पार्कहरूमा दशैं केन्द्रित नागरिक सहायता कक्ष स्थापना गरेका छन्। यात्रुलाई बढी भाडा असुलेर यातायात व्यवसायीहरूले ठग्ने काम गरे हदैसम्मको कारबाही हुने यातायात व्यवस्था विभागले जनाएको छ।
यातायात आचार संहिता 2068 को आधारमा रहेर हामीले चाहिँ कारबाहीको प्रोसेस चलाएका छौँ। कारबाहीमा त अब तपाईँको चाहिँ हदैसम्मको कारबाही गरिएको छ। यसमा चाहिँ जरिवाना चाहिँ परेको छ। पोखराको चाहिँ डबल भाडा लियो भनेर त्यसलाई चाहिँ अब हामीले चाहिँ कारबाही गऱ्यौँ।
यात्रु ठगिए बस पार्क नजिकै स्थापना भएको नागरिक सहायता कक्षमा उजुरी गर्न सक्नेछन्। त्यस्ता सवारीलाई तुरुन्तै नियन्त्रणमा लिएर कारबाही हुने यातायात व्यवस्था विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।